नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईलाई स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, आजको कार्यक्रममा मसँग बागमती प्रदेश अन्तर्गत दोलखा जिल्लाको कालिन्चोक गाउँपालिकाका अध्यक्ष बिन कुमार थामी हुनुहुन्छ। प्रसिद्ध धार्मिक स्थल कालिन्चोक भगवतीको नामबाट नामाकरण भएको यस गाउँपालिकाको विकास सम्भावना चुनौतीमा केन्द्रित रहेर विशेष संवाद गर्नेछु। आउनुहोस्, स्वागत गरौँ आजका अतिथि कालिन्चोक गाउँपालिकाका अध्यक्ष बिन कुमार थामीलाई। अध्यक्षज्यूलाई स्वागत छ।
हजुर, धन्यवाद।
जस्तो ऐतिहासिक, धार्मिक, सांस्कृतिक एवं पर्यटकीय स्थलका रूपमा परिचित यस गाउँपालिका,
हजुर
तपाईँ निर्वाचित हुनुभयो, कस्तो छ यसको ऐतिहासिक पृष्ठभूमि बताइदिनुहोस् न। निकै चर्चामा रहेको गाउँपालिका।
हजुर, कालिन्चोक गाउँपालिका नेपाल सरकारले तय गरेको 353 753 स्थानीय तहहरूमध्ये कालिन्चोक गाउँपालिका बागमती प्रदेश दोलखा जिल्ला अन्तर्गत हामीसँग 9वटा स्थानीय तह छ। 9वटा स्थानीय तहमध्ये कालिन्चोक गाउँपालिका एउटा स्थानीय तह हो र कालिन्चोक गाउँपालिका रहेको छ। कालिन्चोक गाउँपालिका भन्नासाथ हाम्रो कालिन्चोक भगवती मन्दिरको प्रख्यात भगवतीको नामबाट हामी यसले राखेका हौँ र कालिन्चोक गाउँपालिका आफैमा चाहिँ एउटा सुन्दर गाउँपालिका हो र कालिन्चोक गाउँपालिका एउटा चाहिँ प्राकृतिक हिसाबले पनि अत्यन्त चाहिँ भरिपूर्ण भएको गाउँपालिका हो र सांस्कृतिक पक्षले पनि यो गाउँपालिका अत्यन्त भरिपूर्ण छ र कालिन्चोक गाउँपालिकाभित्र विभिन्न जात जाति बसोबास गर्दछौँ र यो गाउँपालिकामा विशेष गरी चाहिँ अलिक बहुसङ्ख्यकमा चाहिँ आदिवासी जनजाति अन्तर्गत पर्ने थामी अति सीमान्तकृत वर्गमा पर्ने थामी जातिको बसोबास पर्दछ र अन्य जात जाति यसमा शेर्पा तामाङ हुनुहुन्छ र अन्य समुदाय पनि बसोबास गर्ने र अत्यन्त यो कालिन्चोक गाउँपालिका चाहिँ हिमाली गाउँपालिका मध्ये एउटा गाउँपालिका पर्दछ।
जस्तो तपाईँले कुरा गरिसक्नु भएको छ सीमान्तकृत समुदायको बाहुल्यता रहेको यस गाउँपालिका, गाउँपालिकामा तपाईँ निर्वाचित भएर आइसकेपछि कति परिवर्तन भयो?
हजुर, हाम्रो गाउँपालिकामा हामी निर्वाचन हुनु पूर्व चाहिँ विभिन्न विकासका गति त आफ्नो गतिमा अगाडि बढिराखेको थियो। त्यो गतिलाई थप गति प्रदान गर्नको निमित्त लामो समयसम्म स्थानीय सरकारको चाहिँ निर्वाचन हुन सकेको थिएन। जब नेपालमा शान्ति प्रक्रियापछि स्थानीय सरकारको निर्वाचन भयो, निर्वाचनपछि चाहिँ कालिन्चोक गाउँपालिका विभिन्न विकासका योजनाहरू हामीले अगाडि सार्यौँ र कालिन्चोक गाउँपालिका पहिलो कुरा चाहिँ हामीले चाहिँ एउटा प्रोफाइल निर्माणमा अगाडि बढ्यौँ। कालिन्चोक गाउँपालिकाको वर्तमान अवस्था कस्तो छ भनेर हामीले हेऱ्यौँ। वर्तमान अवस्था हेरिसकेपछि हामीले चाहिँ त्यसलाई थप कसरी विकास गर्न सकिन्छ भन्ने हिसाबले कालिन्चोक गाउँपालिकाले पहिलो गाउँ सभा मार्फत चाहिँ हामीले एकदम जनमुखी खालको कार्यक्रममा हामीले लन्च गऱ्यौँ। पहिलो कार्यक्रम चाहिँ हाम्रो अलिकति शिक्षालाई परिवर्तन गर्न नसकेसम्म हाम्रो गाउँ समाज र विकासलाई परिवर्तन गर्न सकिँदैन भन्ने ध्येयले कालिन्चोक गाउँपालिका पहिलो पनि हामी शिक्षामा अलिकति हामीले राम्रो काम गरेका छौँ। कालिन्चोक गाउँपालिकामा हामी आउनुभन्दा पूर्व सरकारी विद्यालयहरू थिए। हामीसँग चाहिँ जम्मा 51वटा विद्यालय छन्। 51वटा विद्यालयमा दुईवटा चाहिँ बोर्डिङ, अरू चाहिँ सबै सरकारी विद्यालयहरू छन्। यो सरकारी विद्यालयमा चाहिँ हामीले पहिलो पटक चाहिँ हामीले अङ्ग्रेजी माध्यमबाट पठन पाठन सुरु गर्ने काम गऱ्यौँ र हामी निर्वाचन भएर आउने साथ केही महिना भइसकेको थियो र हामीले अङ्ग्रेजी माध्यमको पाठ्य पुस्तक चाहिँ सब विद्यार्थीलाई हामीले वितरण गऱ्यौँ।
नागरिकले, तपाईँको गाउँपालिकाका नागरिकहरूले परिवर्तनको महसुस गरिसकेका छन्?
त्यो त गरिराखेकै छन्, परिवर्तन महसुस त गरिराखेका छन् र हामीले त्यो शिक्षामा चाहिँ अङ्ग्रेजी माध्यमबाट सुरु गरिसकेपछि चाहिँ अङ्ग्रेजी माध्यमको काम सुरु गऱ्यौँ र सबै विद्यालय सुरु गऱ्यौँ। किन यसो गऱ्यौँ भन्नुहुन्छ भने कालिन्चोक गाउँपालिका मात्रै होइन, हरेक पहाडी मुलुकका विद्यार्थीहरू चाहिँ अङ्ग्रेजीको मोहले चाहिँ सहरमा बसाइ सर्ने र गाउँहरू खाली रहने स्थिति भएको थियो। त्यसो हुनाले गाउँका विद्यार्थीहरूलाई पनि गाउँमा फर्काउने हिसाबले हामीले यो शिक्षा सुरु गऱ्यौँ र हामीले मिडाक्सको सफ्टवेयर मार्फत पनि पठाउन सुरु गरेका छौँ। त्यसै गरी हामीले चाहिँ स्मार्ट टेलिभिजन मार्फत पनि हामीले चाहिँ पठन पाठन गर्छौँ विद्यार्थी भाइ बहिनीहरूलाई। त्यसो हुनाले एजुकेसन हबिया छ।
जस्तो अध्यक्ष, 400 देशभरिका 460 गाउँपालिका मध्ये सबैको चासोको एउटा विषय, एउटा पर्यटकीय क्षेत्र, हिमाली जिल्ला, मनोरम दृश्य, राजधानीबाट नजिकै पर्ने भएको हुनाले पनि सबैको चासोको विषय हो तपाईँको गाउँपालिका।
हजुर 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 एकदम एकदम हजुर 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 हजुर
यहाँ तपाईँको प्रसिद्ध धार्मिक स्थल पनि छ, होइन?
ह हजुर
प्रकृतिले एउटा भनौँ वरदान दिए जस्तै हिमपात हुँदाखेरि तपाईँको राजधानीबाट ठुलो भिड जान्छ रम्नका लागि।
अह हजुर हजुर ह
जस्तो तपाईँको गाउँपालिकामा कति परिवर्तन भएको छ?
हजुर।
जस्तो पर्यटकीय क्षेत्रले ठुलो परिवर्तन पाएको छ कि छैन?
मैले यसैमा जोड्दैछु, त्यो एजुकेसन शिक्षाको बारेमा अलिकति हजुरसँग कुरा गरेँ। त्यसपछि हामीले चाहिँ हामी निर्वाचन भएर आइसकेपछि हामीले एउटा चौरी महोत्सव पनि सुरु गऱ्यौँ। चौरी महोत्सव कार्यक्रम सम्पन्न गऱ्यौँ। हामीले किसान, हामीले एजुकेसन पहिलो राख्यौँ, त्यसपछि हामीले किसानबाट उठाउनुपर्छ, किसानलाई माथि उठाउन नसकेसम्म चाहिँ हामीले चाहिँ यो देशलाई अगाडि बढाउन सकिँदैन भन्ने हिसाबले हामीले चौरी महोत्सव गऱ्यौँ। त्यसपछि कालिन्चोक गाउँपालिकाको हाम्रो 9वटा वडामा विभाजन गरिएको छ। 9वटा वडामध्ये वडा नम्बर 1 देखि 6 सम्म विद्युतीकरण पुगेकै थिएन। हामीले पहिलो वर्ष हामीले उज्यालो कालिन्चोक भन्ने हामीले नारा ल्याएर हामीले प्रत्येक बस्तीहरूमा हामीले चाहिँ यो बिजुली बत्ती पुर्याउने काम गऱ्यौँ। त्यसपछि बिजुली बत्ती पुर्याइसकेपछि हामीले चाहिँ यो भूकम्पको चाहिँ दोस्रो एपिसोड चाहिँ जुन दोस्रो चाहिँ केन्द्र चाहिँ कालिन्चोक गाउँपालिकामा परेको थियो। पहिलो चाहिँ गोर्खाको बारपाकमा परेको थियो र दोस्रो चाहिँ केन्द्रबिन्दु चाहिँ दोलखा जिल्लाको कालिन्चोक गाउँपालिकामा परेको थियो र अधिकांश घरहरू भत्केका थिए, सामाजिक भवनहरू भत्केका थिए, विद्यालयहरू भत्केका थिए। यी भत्किएका विद्यालयहरू, भत्किएका घरहरू बनाउनमा हाम्रो पहिलो प्रायोरिटी थियो। त्यसो भएको हुनाले जनता बाहिर थिए, हामी निर्वाचन भइरहँदाखेरि पालमुनि बसेका थिए, टहरामुनि बसेका थिए, उहाँहरूलाई हामीले घरमा स्थापित गराउनु पनि हाम्रो कार्यक्रम थियो। त्यसो भएको हुनाले कालिन्चोक गाउँपालिका आफ्नो योजनाबद्ध ढङ्गले प्रत्येक वडा वडा टोल टोलमा हामीले चाहिँ छलफल गरेर बैठक गरेर हामीले पुनर्निर्माणको कामलाई चाहिँ हामीले एकदम प्रायोरिटीमा राख्यौँ र हामीले पुनर्निर्माणको कामलाई सम्पन्न गऱ्यौँ। र कालिन्चोक गाउँपालिका चाहिँ तत्कालीन योभन्दा अघिल्लो वर्षमा देशैभरिको उत्कृष्ट गाउँपालिकामध्ये पुनर्निर्माणको सन्दर्भमा हामी उत्कृष्ट गाउँपालिकामध्ये कालिन्चोक गाउँपालिका पनि परेको थियो। हामीले प्रधानमन्त्रीबाट चाहिँ हामीले चाहिँ प्रमाणपत्र पनि हामीले प्राप्त गरेका छौँ कालिन्चोक गाउँपालिका। त्यसो हुनाले हामीले दोस्रो चाहिँ पुनर्निर्माणको काम गरेका थियौँ र तेस्रो चाहिँ त्यो सँगसँगै पुनर्निर्माणमा हामीले सडक निर्माण गर्नुपर्ने थियो। माथि बस्तीमा थियो र अहिले चाहिँ हामीले पक्की खालको भवनहरू, सुरक्षित भवनहरू निर्माण गर्नुपर्ने भएको हुनाले माथिल्लो भेगहरूमा कसरी चाहिँ जनतासँग चाहिँ त्यो मेटेरियल्स पुर्याउन सकिन्छ। रड सहरमा थियो, एकदम सुगममा हुन्छ, बा तपाईँको गिटी बालुवा पनि तल खोलाबाट लानुपर्ने, त्यसपछि अरू चाहिँ सिमेन्टहरू पनि तलबाट लैजानुपर्ने, सहरबाट लैजानुपर्ने भनेपछि जनताको काम छिटो गर्नुपर्ने भएको हुनाले हामीले सडक चाहिँ प्रत्येक टोल टोलमा हामीले निर्माण पुर्याएका छौँ। किन पुर्याएका छौँ भन्नु चाहिँ अहिले चाहिँ हामीसँग चाहिँ कच्ची सडक छ, हामीले पक्कीको निर्माणमा छौँ। त्यसो हुनाले कच्ची सडक हामीले त्यहाँ पुर्याएका छौँ र दोलखा जिल्लाको कालिन्चोक गाउँपालिकाको चाहिँ एउटा मुख्य सडक भनेको दोलखा सिंगटी सडक हो। त्यसलाई हामी निर्वाचन भइसकेपछि पिच गर्ने काम सम्पन्न भइसकेको छ र अर्को गर्नुपर्ने मुख्य सडक चाहिँ सुनखानी साङ्बा भन्ने सडक छ। हामी यो वर्ष पिच गर्ने भनेर कालिन्चोक गाउँपालिकाले विनियोजन गरेका छौँ र हरेक बस्तीसँग सडक पुर्याउने एउटा अभियानमा लागेका छौँ। र त्यसपछि हामीले अर्को अभियान चाहिँ कालिन्चोक गाउँपालिका चाहिँ उत्पादनसँग घाँसेर गरेका छौँ। जबसम्म हामीले उत्पादन गरेर बाहिर बिक्री वितरण गर्न सक्दैनौँ एकदम कृषि, त्यसपछि कृषिलाई जोड दिएका छौँ र कृषि र पशुपालन जोड दिएका छौँ र त्यसपछि
कृषिलाई जोड दिनुभएको छ। कृषिमा सम्भावना के छ कालिन्चोक गाउँपालिकामा?
कालिन्चोक गाउँपालिकामा कृषिको चाहिँ हामीसँग तिनै किसिमका चाहिँ बालीहरू लगाउन सकिन्छ। तल्लो हामीसँग 800 मिटरसम्मको क्षेत्र पनि छ, अनि मध्य भाग पनि छ र माथि कालिन्चोक मन्दिरको 3840-42 मिटर माथि अग्लोसम्म पनि हामीसँग भेग छ। त्यसमाले हामीले उच्च स्तरीय जडीबुटी पनि प्रयोग गर्न सक्छौँ, हामीले लगाउन सक्छौँ। अनि त्यो मध्यम कालमा चाहिँ तपाईँको फलफुल खालका शीत पतझर खालका फलफुल लगाउन सक्छौँ र तल्लो बेडमा पनि हामीले चाहिँ औलमा लाग्ने खालको विशेष गरी केरा, त्यसपछि मेवा, त्यसपछि चाहिँ तपाईँको चाहिँ विभिन्न खालका तल्लो बेडमा हुने खालका चाहिँ आँप जस्ता जन्य हामीले बिरुवा लगाउन सक्छौँ। र कालिन्चोक गाउँपालिकाले चाहिँ हामीले प्रत्येक वडालाई हामीले पकड क्षेत्र घोषणा पनि गरेका छौँ। कालिन्चोक गाउँपालिकाले एउटा वडामा एउटा पकड क्षेत्र र विशेष गरी किबी पकड क्षेत्रमा हामीले घोषणा गरेका छौँ र किबीको हामीले यो वर्षमा दुईटा पकड क्षेत्र हामीले घोषणा गरेर हामीले बिरुवा पनि लगाइसकेका छौँ। हामीले एउटा पकड क्षेत्रमा 200 रोपनी चाहिन्छ, हामीसँग 214 रोपनीको कालिन्चोक गाउँपालिकाको वडा नम्बर 6 को चाइथाले भन्ने ठाउँ पनि हामी त्यो लगाइसकेका छौँ र कालिन्चोक गाउँपालिकाको वडा नम्बर 1 को अत्यन्त विकट गाउँपालिका वडा हो मेरो गाउँपालिकाको, त्यो ठाउँ पनि हामीले किबी खेतीलाई विस्तार गरेका छौँ, एकदम गरेका छौँ।
कृषि क्षेत्रको विकास विस्तार सँगसँगै अगाडि बढिरहेको छ।
र त्यसमा चाहिँ हामीले किसानहरूलाई सामेल गराएर किसानहरूको आफ्नै बारीमा हामीले चाहिँ उहाँहरूलाई प्रविधि दिन्छौँ, हामीले बिरुवा दिन्छौँ, त्यसपछि भोलि थाङ्ग्राको व्यवस्थापन गरिदिन्छौँ। त्यसपछि हामीले चाहिँ त्यो उत्पादन भइसकेपछि चाहिँ हामीले त्यसलाई बजारीकरण कसरी गर्ने भन्ने हिसाबले पनि हामीले लागिरहेका छौँ र बजारसँग जोड्दैछौँ। एउटा काम त्यो गर्दैछौँ भने अर्को चाहिँ हामीले चियाको चाहिँ पकड क्षेत्र पनि हामीले घोषणा गरेका छौँ। चिया पकड क्षेत्र चाहिँ कालिन्चोक गाउँपालिकाको वडा नम्बर 9 मा हामीले चाहिँ एउटा विद्यालय त्यहाँको समूहसँग मिलेर त्यहाँ पकड क्षेत्र घोषणा गरेका छौँ र हामीले चियाको पनि व्यापक रूपमा प्रवर्धन गरेका छौँ र कालिन्चोक गाउँपालिकाको वडा नम्बर 9 मा अर्को किबीको पनि हामीले सुरु गरेका छौँ।
जस्तो अध्यक्ष, मैले तपाईँको कुरा बिचमा रोकेँ, तपाईँहरूले यति परिवर्तन गरिसक्नुभयो, मैले तपाईँले जति भन्नुभयो, मैले अहिले भर्खरै मैले तपाईँले मेरो अगाडि भनिरहँदाखेरि विकासले उथल पुथल मारिसकेको छ, मुहार फेरिसकेको छ।
हजुर, धन्यवाद। हजुर, होइन हामी अब दाँजमा हजुर
नागरिकको माग चाहिँ के छ तपाईँको अहिलेको तत्कालको माग चाहिँ के छ?
नागरिकलाई दिने कुरा चाहिँ हामीले दुईटा हो, एउटा चाहिँ विकासको माध्यमबाट परिवर्तन गर्ने हो, अर्को चाहिँ हामीले सुशासन चाहिँ कायम गर्ने हो। जनताले अब एकदम चाहेको चिज दुईटा वस्तु हो, एउटा परिवर्तन र विकास आएको छ, अर्को चाहिँ सुशासन चाहेको छ। सुशासन भन्ने कुरा चाहिँ सानो सानो कुराहरूमा जोडिन्छ। कालिन्चोक गाउँपालिकाले 11वटा चाहिँ हामीले दोस्रो वर्षमा चाहिँ ऐनहरू हामीले पास गऱ्यौँ र नागरिकलाई छिटोभन्दा छिटो कसरी सेवा प्रदान गर्न सकिन्छ भन्ने हिसाबले हामीले ऐनहरूको व्यवस्थापन गऱ्यौँ र ऐन कार्यविधि र नियमावली बनाएर हामीले अगाडि बढेका छौँ। एक नम्बरमा सबैभन्दा ठुलो कुरा चाहिँ नागरिकलाई सुशासन हो र तल ओडामा कसरी सुशासन दिने, एकदम सुशासन पहिलो कुरा हामीले दिनुपर्ने।
नागरिकले सुशासन चाहेको छ। अहिले पनि तपाईँको पारदर्शिता छैन।
हजुर,
गाउँपालिका, नगरपालिका, स्थानीय सरकारमा जति पनि जनप्रतिनिधिहरू आइसकेपछि मनोमानी छ, सार्वजनिक गरेका खर्चको सार्वजनिक छैन, सार्वजनिक सुनवाई भएको छैन। अहिले पनि गुनासो आउँछ।
अनि गुनासो आउनु स्वाभाविक पनि हो। हामी यात्रामा छौँ, विकासको चरणमा छौँ, उहाँहरूले गुनासो गर्नु उहाँहरूको अधिकार हो। किनकि
2.5 वर्ष तपाईँको दुईटा आर्थिक वर्ष गइसकेका छन्, अहिले पनि पारदर्शिता देखिएन, स्थानीय सरकारले देखाउन सकेन भन्छन् नि।
हजुर हजुर हामीले हो स्थानीय सरकारलाई हामीलाई धेरै व्यापक गुनासो छ, जनताको आशा अपेक्षा धेरै छ, गुनासोहरू धेरै छ। त्यसो भएको हुनाले कालिन्चोक गाउँपालिकाले यो वर्ष चाहिँ हामीले देशैभरको स्थानीय तहहरूमध्ये हामीले चाहिँ कालिन्चोक गाउँपालिका हामीले विकासमा चाहिँ हामीले ओडामा गएर सम्झौता गऱ्यौँ। हामी ओडामा जाँदा के भन्यौँ भन्नुहुन्छ भने गत वर्ष हामीले के केमा कति पैसा वितरण गऱ्यौँ, कति पैसा चाहिँ हामीले विकासका काम गऱ्यौँ भनेर जनतालाई हामी पहिला सुनायौँ। तपाईँको ओडामा यो शीर्षकमा यति पैसा आयो, यो योजनामा यति पैसा आयो र यो पैसा यति खर्च भएर अध्यक्ष उपाध्यक्ष र त्यति बेलाको चाहिँ उपभोक्ता समिति यो यो हुन्थ्यो हामी सुनायौँ। त्यसपछि हामीले के गर्नुहुन्छ भने यो वर्ष कालिन्चोक गाउँपालिकाले प्रत्येक ओडामा के के कार्यक्रम भएको छ भने प्रत्येक ओडामा चाहिँ हामीले सम्झौता गरेका छौँ। हिजो अस्तिको कार्यक्रम चाहिँ एउटा विषयवस्तु कुनै उदाहरणको निम्ति कुनै एउटा सिँचाइको कार्यक्रम गरिराखेको छ भने अर्को चाहिँ तपाईँको चाहिँ यता चाहिँ पशुपालनको कार्यक्रम थाहा नहुन्थ्यो, थाहा थिएन कसरी काम भइरहेको थियो भन्ने हिसाबले। त्यही भएर नै हामीले के सुरु गर्यौँ भन्नुहुन्छ भने हामी ओडामै जाने, ओडामै सम्झौता गर्ने र विकास सबै नागरिकले थाहा पाउनुपर्छ। स्थानीय तहमा आएको बजेट, स्थानीय तहमा आएको विकास त्यो जनताको नाममा आएको। त्यसो भएको हुनाले हामीले पारदर्शीको हिसाबले त्यो ढङ्गले यो वर्षदेखि हामीले सुरु गरेका छौँ। त्यसो भएको हुनाले मलाई लाग्छ केही स्थानीय तहमा त्यो खालका दुविधाहरू होलान्, तर कालिन्चोक गाउँपालिकाको सन्दर्भमा यो सन्दर्भमा छँदै छैन।
यो समस्या छैन।
हामी किनकि ओडामै गएर सम्झौता गरिसकेपछि उहाँहरूसँग छ्याङ्गा छौँ।
अध्यक्ष, हामी विकासका कुरामा जोडिँदै थियौँ।
हजुर हजुर
यो कालिन्चोक गाउँपालिका मैले अघि पनि भने सबैको चासोको विषय।
हजुर
तपाईँले परिवर्तनका कुरा गरिसक्नु भएको छ, तर अधिकांश पर्यटकहरूले गुनासो गर्ने गर्छन्, कालिन्चोकमा पर्याप्त रूपमा सेवा सुविधा दिन सकेन कालिन्चोकले, पर्यटकहरूको लाइन लाग्छ तर तपाईँको सेवा सुविधा राम्रो छैन भन्छ नि।
हजुर हजुर
अहिले पनि हिउँ पऱ्यो भने, हिमपात भयो भने तपाईँको मनोमानी चल्छ, त्यहाँका स्थानीय नागरिकले मनमानी ठगी गर्छन्, यहाँबाट गएका सवारी साधनहरू तलै रोकिन्छन्, मन लाग्दै भाडा लिन्छन्, भाडा दर कायम भएको छैन, सडकको स्तर उन्नति भएको छैन।
हजुर।
यो गुनासो आउँछ। तपाईँसम्म यो गुनासो आइपुगेन अहिलेसम्म?
होइन, म सबैभन्दा धेरै ठोकिने मैसँग हो पर्यटक साथीहरूको। पर्यटकहरूले मलाई टेलिफोन पनि गर्नुहुन्छ। अब नेपाल
अहिलेसम्म राम्रो होटलको व्यवस्था छैन भनेर गुनासो गर्नुहुन्छ।
होइन, होटल त पर्याप्त मात्रामा छ। हामीसँग के छ भन्नुहुन्छ भने कालिन्चोक मन्दिरको सन्दर्भमा कुरा गरिरहँदाखेरि चाहिँ विभिन्न खालको पर्यटकीय क्षेत्रहरू छन् हामीसँग। कालिन्चोक भगवती मन्दिर छ, सुन्दरावती कुण्ड छ, हामीसँग चाहिँ ऐतिहासिक शिवाकोटीहरूको चाहिँ चौघरा मन्दिर छ, कालिनाक मन्दिर छ। हामीले कालिन्चोक गाउँपालिकाभित्र एउटा थामी सङ्ग्रहालय पनि हामी निर्माण गरिरहेका छौँ। त्यसै गरी 33 कोटी गोलमाथानको हामीले प्रबन्धन गर्दैछौँ, हामीले गुम्बेसी भगवती गर्दैछौँ।
सम्भावना अनेकौँ छन्, तर पर्यटकहरू आउँछन्, व्यवस्थापन पक्ष कमजोर भयो।
र यसमा जोड्दाखेरि हामीले यसमा फर्कनुहोस्, यसमा के छ भन्नुहुन्छ भने कालिन्चोक मन्दिरको सन्दर्भमा चाहिँ कालिन्चोक मन्दिरमा जति पनि पर्यटकहरू जानुहुन्छ, भाडादरको कुरा गरिरहँदाखेरि निजीको चाहिँ हामीसँग चाहिँ यति लाग्छ भनेर हामीले भन्न सक्दैन रहेछौँ। हामीले भन्न सक्ने चाहिँ तपाईँको भाडामा चलाइएका बसहरूको हामीले रुट व्यवस्थापन गरेका छौँ। काठमाडौँदेखि मन्दिरको तल कुरीसम्म मन्दिर जान्छ।
जस्तो अध्यक्ष तपाईँ एउटा गाउँपालिकाको प्रमुख हुनुहुन्छ, तपाईँको पालिकाभित्र पर्यटकीय स्थल छ, धार्मिक स्थल छ, तपाईँले नेतृत्व गरेको एउटा तहले, स्थानीय तहले व्यवस्थापन त हेर्नु पर्यो नि, व्यवस्थापनका लागि सहजीकरण गर्नु पर्यो नि,
हजुर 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 एकदम छ। म यसैमा आउँदैछु। हामीले गाडीको सन्दर्भमा त्यस्तो गरेका छौँ, काठमाडौँबाट त्यहीँसम्म त्यहीँबाट जान्छ।
प्राइभेट सेक्टरका त्यस्ता सवारी साधनलाई कारवाही गर्नु पर्यो।
र प्राइभेट सेक्टरका सवारी साधनको तपाईँले भने जस्तो केही हदसम्म छ होला, तर हामीले अब त्यहाँ होटलको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ हामीले त्यही खालको व्यथिति, त्यही खालको चाहिँ स्थिति रहेको हुनाले हामीले के गर्यौँ भन्नुहुन्छ भने त्यहाँका व्यवसायीसँग बसेर हरेकले चाहिँ तपाईँको होटलमा मेनु हामीले स्थापना गरेका छौँ। तपाईँले बेच्ने खाना कति हो भन्ने कुरा त्यहाँको नागरिकले थाहा पाउनुपर्छ।
होटलको वर्गीकरण गरिसक्नु भएको छ,
वर्गीकरण भन्दा पनि मेनु हुन्छ। कतिपय राम्रा होटलहरू पनि बनाइएको छ। राम्रा होटलमा त्यही अलिकति सेवा सुविधाको हिसाबले उहाँहरूले शुल्क लिनुहुन्छ र अर्को सामान्य होटलमा त्यही हिसाबले लिएका छन्। हामीले त्यो कालिन्चोक गाउँपालिकामा पर्यटकहरूको गुनासो आएको हुनाले नै हामीले के गर्नु तपाईँले खाना खुवाउँदा, चिया खुवाउँदाखेरि या बास बसाउँदाखेरि तपाईँको होटलमा के हो त भन्ने कुरा हामीले चाहिँ एउटा सिडिओको मार्फत कालिन्चोक गाउँपालिका स्थानीय तह जीएसएस प्रमुखको मार्फत हामीले एउटा बैठक आयोजना गरेर हामीले त्यो खालको व्यवस्थापन गरेका छौँ। र त्यो मन्दिर क्षेत्र भनेको चाहिँ कस्तो छ भन्दाखेरि अहिले पनि हामीले पर्यटक राख्न चाहिँ सक्छौँ, तर कहिलेकाहीँ यस्तो दिन आइलाग्छ कि तपाईँको नयाँ वर्ष भयो, धान्य पूर्णिमा भयो, कागे अष्टमी भयो, त्यहाँ चाहिँ ठुल्ठुलो मेला लाग्ने हो, त्यसमा चाहिँ तपाईँको हजारौँ चाहिँ पर्यटकहरू जानुहुन्छ। त्यो बेलामा चाहिँ कतिपय होटलहरू प्याक भइसकेको हुन्छ। त्यसो भएकोले हामीले माथि प्याक भयो भने तल हामी सदरको चरीकोट छ, भीमेश्वर नगरपालिका पर्दछ, हामीले त्यहाँ पनि हामीले बस्नको व्यवस्थापन गरेका छौँ, त्यहाँ बस्न सकिन्छ भने हामीले रुट गरेका छौँ। त्यसो भने यो पर्यटन वर्ष पनि हो यो वर्ष। त्यसो भएको हुनाले हामीले नागरिकहरूलाई, पर्यटकहरूलाई कसरी हामीले छिटोभन्दा छिटो र सरल ढङ्गले सेवा सुविधा दिने भन्ने कार्यमा नै लागिरहेका छौँ।
जस्तो नेपाल सरकारले भ्रमण वर्ष 2020 का 100 गन्तव्यहरू निश्चित गरिसक्दा तपाईँको गाउँपालिकाभित्र कालिन्चोक भगवतीको मन्दिर पनि पर्छ एउटा गन्तव्य।
हजुर हजुर हो हो हो
लाखौँको सङ्ख्यामा भक्तजनहरूको भिड लाग्ने गर्छ तपाईँको गाउँपालिकाभित्रको मन्दिरमा, तर व्यवस्थापन पक्ष अलिक कमजोर भयो भनेर बेला बेलामा गुनासो आउने भएको हुनाले यसका लागि आगामी दिनमा तपाईँले कस्तो पहल चाल्नुहुन्छ यो समस्याको न्यूनीकरणका लागि?
हजुर हजुर। हामीले चाहिँ यो भ्रमण वर्षको सन्दर्भमा चाहिँ हामीले चाहिँ पर्यटक सूचना केन्द्रको स्थापना गर्दैछौँ।
हो,
कति पर्यटक आउनु भएको छ र कति पर्यटक बाहिरिनुहुन्छ भनेर एउटा रेकर्ड राख्दैछौँ। अर्को चाहिँ पर्यटकहरूले सूचना थाहा पाउनुभयो, उदाहरणको निम्ति कुन होटलमा अलिक सस्तो पर्छ, कस्तो सेवा राम्रो छ भन्ने कुराहरू हामीले हरेक होटलहरूको हामीले त्यहाँ चाहिँ उस राखिदिन्छौँ, तपाईँको चाहिँ मेनु राखिदिन्छौँ। तपाईँ यो होटल जानुभयो यति रुपियाँ लाग्छ, यो होटल जानुभयो यति रुपियाँ लाग्छ भनेर व्यवसायीसँग मिले बसेर उहाँहरूसँग कुरा गरेर हामीले त्यसको राख्छौँ र तपाईँहरू स्वेच्छा ढङ्गले त्यहाँ तपाईँहरूले दर्शन गर्न पाउनुहुनेछ। अर्को चाहिँ त्यहाँ चाहिँ हिउँ परिराखेको हुन्छ, कहिलेकाहीँ चाहिँ केबल कार, हामी चाहिँ केबल कार पनि सञ्चालनमा ल्याएका छौँ। केबल कार पनि कहिलेकाहीँ चाहिँ अवरोध हुनसक्छ, हिँडेर जानुपर्ने पनि हुनसक्छ। कहिलेकाहीँ चाहिँ हामीले त्यहाँ चाहिँ पर्यटकलाई नै मध्यनजर गरेर हामी त्यहाँ स्वास्थ्य इकाइ पनि हामीले राखेका छौँ। त्यहाँ कोही चाहिँ माथिल्लो बेल्टमा भेगमा जाँदाखेरि अलिकति हिउँको चाहिँ हिउँले अलिकति श्वास प्रश्वासमा अलिकति समस्या देखिने, अलिकति मानिसहरू चाहिँ अलिकति चाहिँ माथि चढिरहँदाखेरि असजिलो हुने, त्यो भएको हुनाले स्वास्थ्य चौकीको व्यवस्था पनि गरेका छौँ। र अर्को कुरा चाहिँ त्यहाँ फेरि नागरिकहरूले चाहिँ अलिकति सुरक्षित भएन भनेर चाहिँ हामीले अहिले सुरक्षाकर्मीको पनि हामीले त्यहाँ व्यवस्थापन गरेका छौँ। र धेरैभन्दा धेरै पर्यटक लैजाने हाम्रो लक्ष्य हो। नेपाल सरकारले घोषणा गरेको 100 गन्तव्य मध्येको एउटा गन्तव्य हो। र यो कालिन्चोक मन्दिर चाहिँ कस्तो पनि हो भन्दाखेरि हाम्रो देशको राजधानी काठमाडौँबाट नजिक पनि छ। त्यसो भएको हुनाले त्यहाँ चाहिँ हजारौँ पर्यटकहरू आउनुहुन्छ। हजारौँमा आउँदाखेरि एक दुईजनालाई कहिलेकाहीँ समस्या पर्न सक्छ। हाम्रो उद्देश्य चाहिँ एकजना पनि समस्या नपारिकन यो पटक हजुर आउनुभयो भने अर्को पटक तपाईँका साथीहरू आउने, तपाईँका नजिकका मान्छेहरू आउने भन्ने कुरा चाहिँ हामीले त्यहाँ गर्ने व्यवस्थापन गर्ने लक्ष्यमा छौँ। त्यस हुनाले यो वर्ष हामीले धेरैभन्दा धेरै पर्यटक चाहिँ कालिन्चोक मन्दिरमा हामीले ल्याउने हाम्रो लक्ष्य छ।
जस्तो तपाईँहरूले पर्यटन वर्ष 2020 मनाइरहँदाखेरि, नेपाल सरकारले बनाइरहँदाखेरि 100 गन्तव्यभित्र परेको एउटा तपाईँको एउटा मन्दिर पनि छ गाउँपालिकाभित्र, कति पर्यटकहरूले भ्रमण गर्छन् जस्तो तपाईँहरूले एउटा चाहिँ एजेन्डा बनाउनु भएको छ नि,
हजुर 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 हजुर। हामीले चाहिँ यो हामीले कम्ती पनि महिनाको चाहिँ 20,000 देखि 50,000 पर्यटक लैजाने हाम्रो लक्ष्य छ है।
अपेक्षा के राख्नु भएको छ? हो,
यसमा चाहिँ के छ भन्दाखेरि हामीले एउटा सार्वजनिकरण पनि गर्दैछौँ। हाम्रो पर्यटन भ्रमण वर्षको सन्दर्भमा कालिन्चोक गाउँपालिकाले हामीले यो यो ठाउँमा जान सकिन्छ भनेर एउटा हामीले चाहिँ बुकलेट पनि हामीले प्रकाशन गर्दैछौँ। कालिन्चोक भगवती मन्दिर मात्रै होइन, अरू अरू स्थानमा पनि हामीले चाहिँ लैजाने हाम्रो लक्ष्य छ। त्यस हुनाले कम्तीमा पनि 20,000 देखि 50,000 पर्यटक चाहिँ प्रति महिना हामीले लान सक्यौँ भने त्यहाँको चाहिँ हामीले अलिकति आय आर्जन अभिवृद्धि गर्न सक्ने भन्ने हिसाबले हामी लागेका छौँ। माथिल्लो बेल्टमा होटलहरू निर्माण भएका छन्। हामीले तल बस्ती बस्तीमा चाहिँ हामीले फेरि होमस्टेको पनि हामीले कार्यक्रम सुरु गरेका छौँ। वडा नम्बर 1 मा जानु होमस्टे छ, 5 मा जानु होमस्टे छ, 6 मा जानु होमस्टे छ र अरू प्रत्येक अरू वडा पनि हामीले होमस्टे निर्माण गर्दैछौँ। त्यसो भएको हुनाले पर्यटकहरू धेरैभन्दा धेरै जाने एउटा कुरा छँदैछ। अर्को चाहिँ पर्यटक मात्रै गएर भएन, त्यहाँ चाहिँ अब अलिकति हाम्रो जनताहरूको आय आर्जन अभिवृद्धि गर्नको निम्ति हामीले कोसिस गर्नुपर्छ। त्यसो हुनाले अहिले हामीले बेचिरहेको वस्तुहरू चाहिँ धेरै जस्तो वस्तु चाहिँ सहरबाट लगेर बेचिन्छ, त्यसले चाहिँ त्यहाँका नागरिकहरूले उठाउन सकेका छन्। त्यसो हुनाले कालिन्चोक गाउँपालिकाले चाहिँ हाम्रै स्थानीयतमा उत्पादित वस्तुहरूलाई त्यहाँ कुरी बजारमा व्यवस्थापन गर्ने र किसानसँग चाहिँ त्यो मन्दिर जोड्ने आय आर्जनको हिसाबले र आम देशैभरिको नागरिकहरूलाई चाहिँ हामीले अलिकति पर्यटन प्रवर्धन गरेर एकदम राम्रो ठाउँ छ कालिन्चोक भगवती मन्दिर, एकदम उच्च स्थानमा छ। अब वैदिक सनातन कालदेखि चाहिँ त्यहाँ चाहिँ तपाईँले जे माग्नुभयो त्यही पुरा हुन्छ भन्ने चाहिँ मान्यता, मूल्य मान्यता छ, विश्वास छ भगवतीको सन्दर्भमा।
विश्वास छ।
अर्को कुरा चाहिँ त्यो वरिपरि चाहिँ तपाईँको कुरी बजारको कुरा गर्नुहोस्, घ्याङडाँडाको कुरा गर्नुहोस्, भित्र भित्रीको कुरा गर्नुहोस्, त्यो चाहिँ एकदम मनोरम दृश्य हो, एकदम राम्रो खालको दृश्य छ। त्यसो हुनाले त्यो दृश्य हेर्न पनि एउटा चाहिँ मानिस नागरिक पर्यटकहरूलाई इच्छुक हुन्छ। त्यसो हुनाले त्यहाँ जाने पर्यटकहरूले त्यो ठाउँको सन्दर्भमा गुनासो सुनेका छैनौँ, एकदम राम्रो छ। र अरू भौतिक पूर्वाधार निर्माण गर्नको निम्ति हाम्रो कालिन्चोक गाउँपालिकाले कालिन्चोक मन्दिर गुरु योजना भनेर निर्माण पनि गरिरहेका छौँ। कहाँनिर पर्यटकलाई राख्ने, कहाँनिर चाहिँ होटल व्यवस्थापन गर्ने, कहाँनिर चाहिँ तपाईँको चौरीहरू हेर्ने र कालिन्चोक गाउँपालिका चौरी महोत्सवपछि हामीले चाहिँ यो वर्ष चाहिँ हामीले यो चौरी ब्रिडिङ सेन्टर पनि स्थापना गर्दैछौँ। नेपालमा कहीँ पनि छ चौरी ब्रिडिङ सेन्टर। हामीले त्यहाँ चाहिँ सिमेन्ट उत्पादन गरेर हिमाली भेगहरूमा चौरी जहाँ जहाँ पालन हुन्छ त्यसमा पनि हामीले बिक्री वितरण गरेर यसलाई चाहिँ फेरि हामीले केमा जोड्दैछौँ भन्दाखेरि पर्यटनसँग जोड्दैछौँ। पर्यटनमा आउनुहुन्छ, चौरी र याकसँग उहाँहरूले फोटो खिच्न पाउनुहुन्छ, देख्न पाउनुहुन्छ, याकका चाहिँ तपाईँको चाहिँ सिमेन्टहरू चाहिँ लैजान पाउनुहुन्छ। यो अभियानमा छ।
जस्तो स्थानीय सरकारले पर्यटन प्रवर्धनका लागि ठुलो मात्रामा बजेट खर्च गरेको छ होइन, तपाईँहरू त्यही दिनरात लागि परिरहनु भएको छ विकास र विस्तारका लागि, पालिकाको समृद्धिका लागि।
हजुर हजुर
आगामी दिनमा जस्तो हाम्रो गाउँपालिका सुन्दर, सफा, स्वच्छ, हरियाली होइन, यी विकास, भौतिक विकासले पूर्ण रूपमा सुविधायुक्त बनाउन तपाईँको पहल कस्तो रहनेछ, के सोच्नु भएको छ?
हजुर, होइन, हामीले कालिन्चोक मन्दिरलाई पहिला गुरु योजना निर्माण गर्दैछौँ, त्यसपछि हामीले क्रमशः विकासको चरणमा हामीले अगाडि बढाउँदै लान्छौँ। तपाईँले स्वच्छ, सफा, सुन्दर बनाउनु यो त छँदैछ, यसमा हामीले छुनै परेन।
जस्तो दिन प्रतिदिन भित्रिँदै गएका पर्यटकहरूले जस्तो चाहिँ एउटा फोहोर व्यवस्थापन राम्रो भएन भने, खानेपानीको चुनौती भयो भने होइन, लगायत चाहिँ तपाईँको सडकको स्तर उन्नति भएन भने भद्रगोल हुन्छ नि अध्यक्ष।
यसमा चाहिँ भौतिक पूर्वाधारहरू हजुर हजुर, होइन, हामी यसैमा छौँ, सडकको निर्माणमै छौँ। हामीले सदरमुकाम चरीकोटदेखि माथिसम्मको सडकलाई चाहिँ हामीले पिच गर्दैछौँ, आधा पिच पनि बनाइसकेका छौँ। यो वर्ष पनि प्रदेश सरकारले बजेट हालेको हामीले हाल्न सफल भएका छौँ र त्यसलाई हामीले पुरा गर्दैछौँ। त्यसपछि माथिल्लो क्षेत्रमा गइसकेपछि तपाईँले फोहोर मैलाको कुरा गर्नुभयो, हामीले बजार व्यवस्थापन समिति निर्माण गरेका छौँ।
हो
बिच बिचमा हामीले चाहिँ फोहोरहरू राख्ने चाहिँ बास्केटहरू राखिदिएका छौँ। बास्केट भरिसकेपछि हामीले स्थानीय त्यहाँका साथीहरूले त्यसलाई चाहिँ व्यवस्थापन गर्छौँ हामीले। त्यसपछि हामीले फोहोरलाई चाहिँ व्यवस्थापन गर्ने एउटा चुनौती छँदैछ। त्यो चुनौतीलाई हामीले चाहिँ फोहोर बकेटहरू राखेर हामीले फोहोरको व्यवस्थापन गरिराखेका छौँ। त्यसो भएको हुनाले सफा सुन्दर चाहिँ हाम्रो कालिन्चोक मन्दिर छँदैछ। यसमा स्थानीय सरकारले, कालिन्चोक गाउँपालिकाले यसमा चाहिँ के गर्न सकिन्छ भन्ने हामीले दिनानुदिन हप्तामा, महिनामा, वर्षमा हामी कार्ययोजना निर्माण गरेर हामीले गर्छौँ। र पर्यटकको हिसाबले पनि अलिकति हिउँ पर्ने बेला धेरै पर्यटकहरू जानुहुन्छ, नयाँ वर्षको सन्दर्भमा जानुहुन्छ, त्यसपछि चाहिँ तपाईँको चाहिँ कागी अष्टमीमा जानुहुन्छ, जनै पूर्णिमामा जानुहुन्छ। यो चाहिँ मुख्य मुख्य बेलामा जाने भयो। तर अधिकांश पर्यटकहरू चाहिँ जति बेला पनि जानुहुन्छ।
हो
त्यसैले हामीले भनेका छौँ कुनै पर्यटक कारणवश बाटोको कारणले ढिलो भयो भने पनि तपाईँले त्यसमा सम्पर्क गरेर रिसिभ चाहिँ जति बेला पनि गर्ने हाम्रो चाहिँ व्यवस्था राखेका छौँ। कोही 2 बजी आउनुभयो राति आइपुग्नुहुन्छ, कहिलेकाहीँ 1 बजी आइपुग्नुहुन्छ, उहाँलाई रिसिभ गर्ने छँदैछ।
हो।
त्यसैले उहाँहरूसँग यसलाई जोडेर हामीले चाहिँ अगाडि बढिरहेका छौँ। हजुर
जस्तो अध्यक्ष तपाईँले यति धेरै कुरा गरिरहनु भएको छ, स्थानीय सरकारमा तपाईँ निर्वाचित भएर आइसकेपछि 2.5 वर्ष तपाईँको कार्यकाल पुगिसकेको छ, बाँकी 2.5 वर्ष छ।
हजुर
तपाईँले नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने र नागरिकप्रति उत्तरदायी पहिलो सरकार नै स्थानीय सरकारको नेतृत्व गरिरहनु भएको छ।
एकदम हजुर।
आगामी दिनमा यो कालिन्चोक गाउँपालिकाको समृद्धिका लागि तपाईँको भिजन कस्तो छ?
कालिन्चोक गाउँपालिकाको समृद्धको सन्दर्भमा कुरा गरिरहँदाखेरि हामीसँग भएका जति पनि जमिनहरू चाहिँ हामीले एउटा भूव्यवस्थापन भनेर हामीले एउटा ऐन ल्याउँदैछौँ, भू उपयोगिता ऐन ल्याउँदैछौँ। कुन जमिनमा के गर्ने हो भन्ने हिसाबले हामीले पहिलो काम त्यो गर्छौँ। के बाली कहाँ लगाउने भन्ने हिसाबले सर्टिफाई गर्छौँ। यो क्षेत्र पर्यटकीय क्षेत्र हो, यो कृषि उत्पादन क्षेत्र हो, यो पशुपालन क्षेत्र हो भनेर हामीले पहिलो कार्यक्रम हामीले त्यो गर्ने लक्ष्य राखेका छौँ। अर्को लक्ष्य चाहिँ हामीले चाहिँ हरेक नागरिकले जबसम्म आय आर्जनमा अभिवृद्धि गर्न सकिँदैन त्यति बेलासम्म स्थानीय सरकार, प्रदेश सरकार या सङ्घीय सरकार वा देशका मूलभूत रूपमा जुन नागरिकले जुन पक्षलाई चाहिँ माथि उठाउनुको निम्ति हामीले यो गणतन्त्र स्थापना गर्यौँ। यो गणतन्त्र पनि लोकतन्त्र सहितको गणतन्त्र स्थापना गरेका छौँ। यो गणतन्त्रले चाहिँ आमूल परिवर्तन एउटा किसान वर्गलाई कसरी गर्न सकिन्छ भन्ने हिसाबले हेर्नुपर्छ। त्यसैले किसान वर्गलाई जबसम्म माथि उठाउन सक्दैनौँ हामीसँग माथि जान सक्दैनौँ। त्यसो हुनाले हरेक नागरिकलाई हामीले धनी बनाउनु पर्नेछ।
त्यसो भएको हुनाले अबको यात्रा भनेको चाहिँ हिजोको जस्तो यात्रा होइन। अबको विकास भनेको चाहिँ क्वालिटीयुक्त विकास हुनु पर्यो। हिजोको विकास भयो, अब पहिलो कुरा।
कृषि क्षेत्रको विकासले मात्रै पालिकाको विकास हुन्छ, देशको विकास हुन्छ।
अर्को कुरा चाहिँ हामीले यो सँगसँगै हामीले कालिन्चोक गाउँपालिका भएको सबै पर्यटकीय स्थलको हामीले अभिवृद्धि गर्दैछौँ र सबै नागरिकहरूलाई एकचोटि देशैभरिका र नजिक छिमेकी भारत र चीनबाट पनि त्यहाँ पर्यटक लान सक्ने हाम्रो अर्को कार्यक्रम रहेको छ र पर्यटक प्रवर्धन गरेर हाम्रो आय आर्जन गर्ने हाम्रो लक्ष्य राखेको छौँ र पहिलो बैठकबाट हामीले त्यो निर्णय गरेका छौँ।
हो।
त्यसो हुनाले एउटा दोस्रो कुरा हामीले पर्यटनलाई हामीले अलिकति व्यवस्थित गर्छौँ। त्यसो गरी तेस्रो कुरा चाहिँ हामीले पशुपालन गर्छौँ। पशुपालन चाहिँ हामीले यो दुध, मासु र अन्डा चाहिँ हामीले आत्मनिर्भर हुने भन्ने हिसाबले योजना सुरु गरेका छौँ र कालिन्चोक गाउँपालिकामा अहिले पनि जानु भने वडा नम्बर 9, 6, 5, 4 मा पर्याप्त मात्रामा हामीले दुध उत्पादन गरिरहेका छौँ। हिजो हामी आउँदाखेरि त्यहाँ दुध भन्ने नै थिएन, हेर्नुहोस्, पशुपालन भन्ने नै थिएन, तपाईँको जर्सी गाई भन्ने नै थिएन। त्यसैले अलिकति व्यापक हामीले पशुपालनमा गरेका छौँ।
जस्तो अध्यक्ष तपाईँले जति कुरा गरिसक्नु भएको छ, जति कुरा गरिरहनु भएको छ, 2.5 वर्ष बितिसकेको छ, 2.5 वर्ष बाँकी र 2.5 वर्षमा यो तपाईँले जति भनिरहनु भयो सबै सम्भाव्यताका कुराहरू पनि अध्ययन गर्नुभएको छ, सम्भावना देख्नुहुन्छ,
त्यस्तै हजुर हामीले यस्तो छ, यो विकास भन्ने विकास चाहिँ यस्तो छ, विकासको हाम्रो थालनी हुने हो, कतिपयको थालनी हुने हो, कतिपय आधा भइरहेको छ पुरा गर्ने हो, कतिपय भइसकेको छ। त्यसो भएको हुनाले विकासको सन्दर्भमा चाहिँ हामीले के हुनुहुन्छ भन्दाखेरि पुरा गर्ने होइन, विकास चाहिँ एउटा चलिरहने प्रक्रिया हो। यो फेरि होइन सिस्टम बनाउने, यो पद्धति निर्माण गर्ने हो।
सिस्टम बनाउने।
हामी आउँदाखेरि पद्धति थिएन, हामीले पद्धति निर्माण गरिदिने हो। मेसिन निर्माण गरिसकेपछि र तपाईँको चाहिँ एउटा साँचो निर्माण गरिसकेपछि त तपाईँले त्यही साँचो अनुसार विकास हुँदै जान्छ। त्यसो भएको हुनाले विकास आज भोलि पर्सि क्रमशः विकास हुँदै जाने हो। त्यसो भएको हुनाले विकास चाहिँ फेरि परिवर्तनशील पनि छ। आज सम्झेको विकास र भोलि सम्झेको विकास फरक छ, हिजोको व्यवस्थाले ल्याएको विकास र अहिलेको व्यवस्थाले ल्याएको फरक छ। त्यसो हुनाले अबको विकास चाहिँ भनेको यो एकदम अघि पनि भन्यो भने क्वालिटीयुक्तको विकास हुनुपर्दछ। तपाईँको जीवन क्वालिटीको हुनु पर्यो, बाटो क्वालिटीको हुनु पर्यो, शिक्षा क्वालिटीको हुनु पर्यो, तपाईँको जीवनयापन, बोलीचाली होइन तपाईँको व्यवहार सबै हामीले क्वालिटीयुक्त खालको चाहिँ हामीले विकास गर्न सक्यौँ र गुणस्तरीय विकास गर्न सक्यौँ भने पक्कै पनि हामीले समृद्धि गर्न भन्ने मलाई लाग्छ।
हस्, यहाँको समय र संवादका लागि धन्यवाद।
हस्, एकदम धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा बागमती प्रदेश अन्तर्गत दोलखा जिल्लाको कालिन्चोक गाउँपालिकाका अध्यक्ष बिन कुमार थामीसँग पालिकाको विकास सम्भावना चुनौतीमा केन्द्रित रहेर विशेष संवाद गरे। यो सँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।